च्यानल। अनि म चाहिँ भावना नै हो। अनि उहाँ चाहिँ मेरी माइजू, उता चाहिँ हाम्री मम्मी। अनि तपाईँहरू दुईजनालाई पनि स्वागत छ मेरो लाइभमा फर्स्ट टाइम।
नमस्ते हजुर।
नमस्कार, मेरो पनि नमस्कार।
अनि स्वागत छ तपाईँहरूलाई नयाँ दिन नयाँ भ्लगमा। अनि साथीहरू, म चाहिँ आज आएको छु मामला, उहाँलाई त चिन्नुहुन्छ होला। उहाँ चाहिँ the voice of नेपालमा जानुभएको थियो, भूपेन्द्र रन्पाल।
अनि
उहाँ चाहिँ हाम्रो दादा हो, कतिजनाले चिन्नुहुन्छ। अनि म चाहिँ आज आएको छु मामला, उहाँ चाहिँ मेरी माइजू, मामा चाहिँ अघि काममा जानुभयो। अनि म चाहिँ आज जाँदैछु पाँचथर। बोक्न गाह्रो भयो क्या हो। म पाँचथर जाँदैछु साथीहरू, हेर्दै गर्नुहोस् होला। अनि पाँचथर जाँदा पनि यसो भ्लग बनाउन त भनेर, तर अब उहाँ चाहिँ नेट छ कि छैन, नेट भयो भने मात्रै अब एडिट सेडिट गरेर हाल्नु मिल्छ, नभए डाटाले त कति भ्याओस् साथीहरू। उहाँ चाहिँ मेरो माइजू एकदमै राम्रो गीत गाउनुहुन्छ, एउटा गीत गाउनु न जाओस् छिटो। उहाँ चाहिँ गीत गाउनुहुन्छ, उहाँ चाहिँ डान्स गर्नुहुन्छ साथीहरू। ल नन्दा भाउजू नि, नन्दा भाउजू किनेर ल।
त्यसै त्यसै मन उडी कहाँ गयो, मन उडी कहाँ गयो, बल्ल बैसा चढेको थाहा भयो, डाली नुयो चरीले टेके।
ताली बजाउनु भनेको होइन। फेरि गाइदिनुहोस् त साथी, फेरि गाइदिनुहोस् त।
त्यसै त्यसै मन उडी कहाँ गयो, मन उडी।
ल गाइज, हामी चाहिँ चढेको गाडीमा, गाडी चाहिँ ढिलो आयो, पानी पर्यो। अनि मैले चाहिँ लिपसिङ गरेको। यो चाहिँ कन्यामै साथीहरू। अनि घुम्ने ठाउँ चाहिँ यस्तो छ। अब हामी त घुम्न पाएन किनभने हामी अब गाडीमा थियौँ। अनि मैले चाहिँ एकदमै लिपसिङ गरेर बनाएको, त्यो अघिको जति पनि साउन्डहरू थियो त्यो सबै हटाएर, किनभने गीतमा एकदमै गाडीहरू बजिरहेको थियो, गीतमा होइन गाडीमा गीत बजिरहेको थियो, अनि त्यही भएर कपिराइट लाग्छ भन्ने धेरै सम्भावना थियो साथीहरू। अनि त्यही भएर अनि हामी चाहिँ यसरी सरर गयौँ। गाइज, हामी चाहिँ खाजा खाना झरेको गाइज, जाडो भयो, घाम त देख्न नि पाइएको छैन, झापामा बसेको, पहाडतिर त एकदम जाडो भएछ। भिडियो गर्नुहोस् होला, हामीले खाजा खाएको पनि। अब चाहिँ म खाजा खान लागेको, थुक्पा। अनि गाइज, हामी चाहिँ खाजा साजा खाएर सरर मकैबारीको बाटो लाग्यौँ, ट्याक्सीमा चढेर। एकदमै पहाडको बाटो एकदमै खाना खान झरेको। अनि गाइज, म चाहिँ थर्पु पुगेँ, हाम्रो बजार थर्पु बजार पुगेँ म चाहिँ। अनि अब चाहिँ यो चाहिँ थर्पु बजार हो, के भन्नु अरू त, राम्ररी आइपुग्यो साथीहरू एकदमै। अनि त्यस पछाडि त्यही हो साथीहरू। अनि यो चाहिँ हामी चाहिँ होइन यता गाउँ जानलाई, हामी थर्पु बजारदेखि गाउँ जानलाई हामी चाहिँ भित्र छिरिसक्यौँ, भित्र मतलब सानो बाटोमा छिरिसकेको छौँ। अनि यो घरहरू चाहिँ पहिला थिएन, अहिले चाहिँ एकदमै राम्रो भएछ, घरहरू बनाएछन्। यहाँ चाहिँ डेरी खोलेछन्, डेरी हामी आउँदा त थिएन पहिला। अनि बाटोहरू हेर्नुहोस् यस्तो भएको छ। यो माथिको त्यो रातो टिन लगाएको मुनिबाट हामी जहिले के भन्छ त्यो खोइ के ओछ्याएर त्यहाँदेखि हामी सिलिपिटी खेल्थ्यौँ साथीहरू। अनि अब अहिले त ठुलो भयौँ, अहिले त सम्झिँदा पनि कस्तो लाग्छ हामीलाई। बाटोहरू चाहिँ एकदमै खत्तम भएछ, खत्तम। तर अहिले बनाउनलाई रहेछ नि त, अनि बनाउनको लागि चाहिँ एकदमै। गाइज, म चाहिँ घर पुगेँ गाडीदेखि ओर्लेर पनि होइन। घर आउँदै गर्दा चाहिँ साँच्चै नै कस्तो खुसी पनि लाग्यो, एकदमै जाडो रहेछ यहाँ होइन। अनि यहाँ मैले साप के अरे पहिला हुँदा सानोमा फुलहरू रोपेको थिएँ होइन, कस्तो राम्रो भयो त। म त घर ए एकछिन एकछिन, सबैभन्दा पहिला यो चाहिँ मेरो घर हो होइन पहाडको। यो चाहिँ किचन, यो चाहिँ घर।
अहिले त भत्केर पनि कस्तो भएछ। अनि यो चाहिँ मेरो टोइलेट बाथरुम हो। अनि यो फुल चाहिँ मैले अर्कोबाट चोरेर ल्याएर रोपेको होइन। अनि यो पनि छ गेटफुल, यो चाहिँ पहिल्यैदेखि थियो हाम्रोमा। कहिले त कस्तो राम्रो फुल, म त के भन्छ बोल्न पनि सकेको छुइनँ। घर आइपुग्दा त त्यति धेरै खुसी भएँ साथीहरू, एकदमै रमाइलो लाग्यो घर आउँदा। मेरो पलाहरूको बडीहरू जानु भएछ, मलाई थाहा पनि थिएन। एकदमै कस्तो फुलदेखि नराम्रो लाग्यो। अनि यो चाहिँ मैले तल बोटमा के अरे तल खेतमा थियो र मैले सानो यत्रो यत्रो बिरुवा हुँदा छोडेको थिएँ, अहिले चाहिँ कत्रो ठुलो भएछ। अनि घरहरू भत्केर यस्तो भएछ। मैले त एक्सपेक्टै गरेको थिइनँ क्या यहाँ आइपुग्छु होला भनेर। अनि अकबरे खोर्सानी, अब मेरो पहिलाको लुगाहरू यहीँ रहेछ। गाउँ चाहिँ यस्तो छ है साथीहरू। अबै आरू फलेको रहेछ, आरू बोक्रा फलेको रहेछ। अबै अबै उता पछाडि भोगटे पनि फलेको रहेछ। अब म चाहिँ तपाईँहरूलाई मेरो घर पछाडि पनि देखाउँछु ल एकछिन नै। घर पछाडि यस्तो भएको रहेछ। यहाँ आउँदै ए सबै माटो हटेर यो चाहिँ खुन्यु होइन, यो यसको चराभित्र खोइ के के डल्लो डल्लो पाउँथ्यो होइन, खुन्यु भन्छु हामी चाहिँ। यहाँभित्रको खान्थे। अब मेरो घर। अनि यहाँ हेर्नु, यो चाहिँ हाम्रो मतान हो। पहिला यहाँ छपे अङ्कल बस्नुहुन्थ्यो, अहिले त कस्तो भएछ। अनि त्यस पछाडि यहाँ चाहिँ दारिमको बोट हो, दारिम प्लस यहाँ चाहिँ आरुचा पनि छ, तर अहिले फलेको रहेनछ। अनि पहिला हामी यहाँ चाहिँ सुँगुर पाल्थ्यौँ, यहाँ चाहिँ सुँगुर पाल्थ्यौँ, अहिले त केही छैन, सबै भत्केछ। अनि यहाँ भर्खर भोगटे फल्दै रहेछ। अब यो सबैभन्दा धेरै त हेर्नु न गाइस, बोक्रा फलेको रहेछ। अब झनै लडे झापामा को को बस्नुहुन्छ होइन, झापामा हुने मेरो सबै साथीहरू भेट हुने जतिको लागि चाहिँ यो डल्लै बोकेर आउँछ। यहाँ बसेर पनि कसैले खाँदैन होइन, यो चाहिँ डल्लै सबै बोकेर आउँछु म। यतापट्टिबाट मेरो घरको माथिबाट यस्तो छ। आफ्नो गाउँमा आउनुको छुट्टै मजा छ साथीहरू। तर एउटा नराम्रो कुरा चाहिँ मेरो म त सानैदेखि बढी बढी भन्थेँ, अनि बडीहरू पनि झापै आउनु भएको रहेछ, तर मलाई थाहा थिएन। बडीहरू झापै आएको भए त म भेट्थेँ पनि। कस्तो अँध्यारो आयो हौ, अनुहारै पो देखिएन त। सायद त्यो माथिकोबाट छेकिएको भएर होला। गेट फुल हेर्नु न, गेट फुल, वाउ सुपर नेचुरल। यिनीहरू मैले यो सबै फुलहरू अरूकोबाट चोरेर पो ल्याएको त। घर आइपुग्दा कस्तो लागेको छ हेर्नु, यो के भन्छ होला, काठे किरा। ल यता साथीहरू लुगा फेरेर भ्लगिङ गर्छु, हेर्दै गर्नुहोस् होला। ल है त गाइस, म चाहिँ घर पुगेँ। पछाडि हेर्नु न सबै भत्किएको आरु भत्किएकोहरू आइरहेको छ, तर पनि ठिकै छ। अनि म चाहिँ घर पुगेँ। अनि के भन्छ, एकदमै आज चाहिँ सजिलोसँग आयो। अस्ति काठमाडौँबाट आउँदा पनि भ्लग बनाउँदै आएको थिएँ, सरी काठमाडौँबाट आउँदा चाहिँ भ्लग इन्ट्रो चाहिँ गरेको चाहिँ भरे त होइन, आँखा सुद्धा हेर्नु नसकेको मैले चाहिँ। अनि त्यति साह्रो बमिटाएको थियो, तर पनि आज चाहिँ केही भएन। अनि त्यही भएर मजाले एकदमै होइन आनन्दले म चाहिँ आइपुगेँ मेरो गाउँमा। अनि के भन्छ त्यो ट्याक्सीमा आएको, ट्याक्सीको चार पाँचजना अट्ने सिट चाहिँ आज खाली थियो, एक्लै होइन। म चाहिँ सुतेर हुन्छ कि उठेर हुन्छ कि चकनमारी गरेर हुन्छ कि घुँडा मारेर हुन्छ कि, एकदमै सबै रमाइलो गरी आइपुगेँ। अनि आज चाहिँ मम्मीलाई पनि केही भएन। अनि गाउँमा आउँदा चाहिँ धेरै खुसी लाग्यो। अब भन्छु म यहाँ किन आएको भनेर। म चाहिँ ठुली भएँ नि त। अनि त्यस पछाडि अब ठुली भएँ अरे। अनि त्यस पछाडि नागरिकता बनाइदिने अरे क्या मेरो। नागरिकता बनाउनु त अब पहिला त हामी त अब यहीँ बसेको हो नि त, अब झापा त पछि बसेर गएको नि त। अनि नागरिकता बनाउन चाहिँ यहीँ आउनुपर्छ। अनि त्यही भएर यहाँ आएको नागरिकता बनाउनलाई। अनि अब भोलि चाहिँ हामी सदरमुकाम उताको के भन्छ हाम्रो झापाको सदरमुकाम चाहिँ चन्द्रगढी त्यस्तै के भन्छ। अनि यहाँ हाम्रो थरको पाँच थरको सदरमुकाम चाहिँ फिदिम हो। अनि अब हामी चाहिँ फिदिम जान्छौँ, नागरिकता बनाउँछौँ। मेरो साथीको बिहे पनि छ नवीनको। अब एकदमै बोलाइरहेको थियो, हामी आउन त आएँ। अब अझै उसको सोमबार छ, अब मेरो उता बिहिबार सेवा पनि छ। अब सेवा खोइ हो, म त अब यहाँबाट सेवा भ्याउनु कि उता नवीनको बिहे भ्याउनु दोधारमा परिरहेको छु। आएको बेलामा चाहिँ एकचोटि अब चाहिँ बिहेमै जाऊँ न भनेर सोचिरहेको छु। हेरौँ के हुन्छ, जति सक्दो बिहेमा गर्छु भने नवीनको बिहेको भ्लग पनि सक्दो कोसिस गर्छु, उसको भ्लग पनि आउँछ बिहेको। अब मम्मी मान्नु भएन भने अब यहाँबाट जाने बित्तिकै म पनि लगातार काठमाडौँ गइहाल्नुहुन्छ नि त। यहाँ काठमाडौँमा पनि मेरो कामहरू बितिसक्यो। अनि त्यही हो साथीहरू, आजको भ्लग अन्तिम चाहिँ धेरै नै लामो भयो। सायद म झापा गएको भोलिपल्टै जान्छु होला। मेरो काम चाहिँ नागरिकताली मात्रै अड्केको भएर नागरिकता लिन आएको। नागरिकता लिने बित्तिकै म चाहिँ अब काठमाडौँ जान्छु। त्यस पछाडि त यहाँ गाउँमा त अब त कहिले हो कहिले आउने नि। अनि त्यही पछाडि त्यही भएर चाहिँ मेरो साथीहरू पनि सबैजनाले भेटौँ न भनेको अलिक टाइम नै छैन। जे के हुन्छ जति सक्दो भेट्ने प्रयास गर्छु। यदि साथीहरूसँग भेट्यौँ रमाइलो गऱ्यौँ भने चाहिँ अवश्य त्यसको भ्लग पनि आउँछ। म चाहिँ एकदमै खुसी छु साथीहरू। भ्लग इन्ड गरौँ कि यताभित्र गएर मेरो घर देखाऊँ भनेर दोधार भएको छु। म तपाईँहरूलाई घर देखाउँछु ल, देखाउँछु, जति नै ढिलो भए पनि देखाउँछु। अहिले चाहिँ हामीले अर्कैलाई यो घर, अर्कैलाई त्यो जग्गाहरू अर्कैलाई कमाएर खान दिएको छौँ नि त। अनि त्यही भएर उहाँहरूले काम गर्दै गर्दा चाहिँ यो के भन्छ, यो यसलाई त दाउराहरू चाहिँ यहाँ थुपारिदिनु भएछ। यहाँ चाहिँ दुईवटा काठी ठोकेको छ नि, त्यहाँ चाहिँ मैले ऐना झुन्डाएको थिएँ। अनि यो चाहिँ हाम्रो मूल ढोका हो। कस्तो स्याहा स्याहा भएको कि म आज उकालो ओह्रालो हिँड्नुपर्छ नि त। अनि या मेरो घर चाहिँ यस्तो थियो भित्र। अहिले त होइन साथीहरू, म पहिला त एकदम सजाएर राख्थेँ, अहिले त यस्तो धुलोहरू भइरहेछ। अनि यहाँ चाहिँ के भन्छ यसलाई, त्यो खाल्टो बनाएर ढ्याम ढ्यामी हान्दै यस्तो यस्तो पार्छौँ, यो यस्तो यस्तो पार्छौँ, के हो यो थाहा छैन, यसरी दुलो बनाउने हो। अनि अब यो मेरो ड्याडीको फोटो हो, मेरो ड्याडीको फोटो यस्तो भएछ। यसलाई के भन्छ, डोको। अनि यो यस्तो, यो यस्तोमा राखेर, यसको नाम त के पो थियो, ओखली कि के हो, यस्तो यस्तो घुमाउँछ, ओखली नै होला। यो चाहिँ मेरो छबे अङ्कलको घर, छबे अङ्कलको गाग्रो हो। एकछिन ल मेरो फोन आयो। अनि आएँ, अघि आमाले फोन गर्नुभएको पुग्यो भन्दै, अनि हामी चाहिँ पुग्यो। यो चाहिँ मेरो कान्छी आन्टीको घर हो कि खोइ के भन्छ नि, बिहे गर्दा दिने माइतीले दिने त्यस्तो थियो पहिलाको चलन। यो खाट चाहिँ मेरो, यो ब्याग चाहिँ अहिले ल्याएको हो, यसलाई गुन्द्री भन्छ। अनि म चाहिँ यहाँ स्याउहरू खाँदै यहाँ लुकाउँथेँ, मम्मीले नदेखे के के चोरेर खान्थेँ फलफुलहरू, मम्मीले कराउनुहुन्थ्यो काँचै खाइस् भन्दै। मेरो हजुरबा, मेरो हजुरआमा होइन, हजुरबा त मर्नुभयो, यहाँ चाहिँ हजुरआमा। गाइज यहाँ चाहिँ मम्मी सुत्नुहुन्थ्यो। अब म तपाईँलाई यतापट्टिको गाइज यो चाहिँ प्यासेज हो, प्यासेज। अनि यहाँ चाहिँ पहिला मेरो ड्याडी मम्मीको रुम, पछि त मम्मीहरू ड्याडीहरू हामी सबै गयौँ। अनि यो पनि अहिले यस्तो लथालिङ्ग छ फोहोर। अनि हामी चाहिँ लुकामारी खेल्थ्यौँ। अनि म चाहिँ यहाँ चित्रामा चढ्थेँ, अहिले त यहाँ चढ्यो भने पनि गुर्ल्याम गुर्लुम झर्छु होला। अनि यो चाहिँ मेरो पहिला बुकहरू राख्ने ठाउँ हो। यो चाहिँ मेरो ड्याडीले विदेशबाट ल्याएको। अहिले कस्तो फोहोर भयो। म चाहिँ तपाईँहरूलाई तलमाथि पनि लान्छु ल। तलमाथि जाऊँ भने चाहिँ त भाँचिनु आँट्यो, थाम्दैन कि क्या, धेरै मोटी भएछु कस्तो, म त चढ्नु पनि नसकेको। यो चाहिँ हाम्रो तलमाथि हो। हजुर ल ल ल आएँ। यो चाहिँ हाम्रो तलमाथि हो, यो दुइटा भर्खर धान राख्ने भर्खर। अब पालो भनेको चाहिँ मेरो किचन देखाउनु हो ल। किचन पनि यहाँबाट चाहिँ साथीहरू अब किचन खोल्नुपर्ने हुन्छ। कि मैया कि सासु मैया खोलिँदैन त हौ। लु लु लु। साथीहरू हाम्रो किचन चाहिँ यस्तो थियो। फोहोर भएको तर बसिरहेको जस्तो देखिँदो रहेछ। यहाँ चाहिँ हामी गाग्रो राख्थ्यौँ है, पानी खाने गाग्रोहरू। त्यो चाहिँ हामी यस्तो यस्तो पिस्ने थियो, अचार पिस्ने। यो माथि गाग्रा राख्थ्यौँ, यसले अचार, यसले मासु काट्थ्यौँ। अब यो त थाहा पाइहाल्नु भयो होला यसले के गर्थ्यौँ भनेर, तर म चाहिँ खान्न थिएँ। यसले चाहिँ यस्तो यसरी ड्याम ड्यामी हान्दै खै के खै के ठोक्नुहुन्थ्यो किलाहरू। यसमा चाहिँ रातो माटो भर्थ्यौँ। यो चाहिँ हाम्रो झ्याल। अनि यो चाहिँ यसमा चाहिँ के भन्छ, ए ग्यास राखेको थियौँ है। यो चाहिँ मलाई जब थाहा थियो होइन, मलाई यहाँ सर्पहरू हुन सक्छ, मलाई जति उमेर हुँदादेखि थाहा थियो त्यत्रोदेखि यो झोललाई यहाँ झुन्डेको थियो, कसले राखेको त्यो पनि थाहा छैन होइन। अनि यहाँको यहीँ छ। यहाँ चाहिँ हामी के के मसला ससलाहरू राख्थ्यौँ। अनि यो चाहिँ हाम्रो पहाडतिरको के अरे के भन्छ हौ यसलाई, अर्ग्यानिक किचन के अरे किचन ऱ्याक। अनि कस्तो आज स्याहा स्याहा भएको यो के हो, यो नुन हो, एकदमै राम्रो रहेछ। यिनीहरू थाल बटुका, अनि यो दुईटा जग, पानी रहेछ, पानी पो रहेछ। यसमा पनि पानी रहेछ। बाफ्रे, यत्रो करेन्टको उहाँको छ। अब उहाँको पाहाडमा चाहिँ झापामा देख्छु नि, यत्रो करेन्ट कहिले खाएको थिइनँ। पाहाडतिरको उयसमा त गाह्रो लाग्छ। अनि हाम्रो यो चाहिँ डाडु दुध चलाउने। अनि यसमा चाहिँ पहिला तेल राख्थ्यौँ, अहिले रहेछ। यस्तै छ। यो चाहिँ यो यस्तो यस्तो अचार पिस्ने, यो के भन्छ यसलाई, चपिङ बोर्ड। अनि यो चाहिँ हाम्रो खोपी, हामी चाहिँ खोपी भन्थ्यौँ होइन। अनि यो के हो? चियापत्ती रहेछ। ए प्रभु, बाइबल पनि रहेछ, बाइबल रहेछ, एउटा लसुन रहेछ। यो भित्र के छ मलाई थाहा छैन, म खोल्दिनँ अहिले। लाइटर छ, बल्छ यो? वाउ, बल्दो रहेछ। यो चाहिँ हाम्रो, आइया, लडेन। यो चाहिँ हाम्रो चुल्हा होइन। हेर्नु न पाहाडतिर कस्तो हुन्छ है। प्रभु, कति खुसी लागिरहेको छ म यहाँ आएर। तर साह्रो फोहोर रहेछ। ए कुच्चो। म नि तपाईँहरूलाई एकैछिन एक मिनटमा होइन, म तपाईँहरूलाई सफा गरेर देखाउँछु ल, एक चुड्कीमा। ल साथीहरू, यतिको चाहिँ बनाएँ होइन। अब यो खाल्टा घुल्टुङ गर्नु त म सक्दिनँ। यहाँ हुँदा पनि लिपेको थिइनँ नि त, यहीँ हुँदा त लिप्न मैले के मेरो काममा आएको। ल त साथीहरू, अब यस्तै छ होइन, के गर्नु र। अनि सायदै अब यहाँ यताउता जानुपर्ने धेरै काम छ। मौका मिल्यो, टाइम रह्यो भने पनि रहेछ भने सायद यहाँ पहाड पाँचथर थर्पुमा आएको भ्लग चाहिँ सायद दुई तिनवटा आउँछ होला, हेर्नुहोस् होला। अहिले चाहिँ यति भन्दै बाई,